ल हाम्रो होली यहाँ सुरु भयो।
ह्याप्पी होली। ल
ल मैले नि लिइदिएँ है त भिडियो। यता आफू आफूमै होली खेल्ने हो। ल अघि यहाँ हाम्रो चाहिँ कति धेरै छ यहाँ हेर्नु त यहाँ, अनि के कम भएर हिँड्नु त?
पहिलो मात्रै भयो नि त।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म नयाँ ठाउँबाट नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम यहाँहरू सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु। ह्याप्पी होली फेरि पनि है त।
ल
ह्याप्पी होली। ल तिमीलाई नि ह्याप्पी होली फेरि है त। अघि पनि मैले विस गरिसकेको छु, फेरि हिजो कति डर लागेको थियो नि, यता पनि यता पनि। ल भयो।
थोरै भयो यहाँ है। ल आँखामा लाग्यो बाबु।
होइन, त्यो हामीले लगाएको देखेर क्या। ल्याऊ अब।
ले यो गयो, चप्ली त गयो मम्मीको।
यहाँ चाहिँ मेरो छोराहरू होली खेल्दैछन् है, छोरा छोरीहरू। ल ऐ हेलो।
हेलो। यो जुम्लिया बच्चा।
के गरेको कलर भन्दा नि के गर्दा पानी धेरै छ त। कसलाई हान्ने अब? बाबु चाहिँ लाउन सक्छ।
त्यसो अब बाबाले सक्दैन, हामी सबैले हान्छ।
मलाई नहान्न, पानीले नहान्न। अबिर चाहिँ लाउ, पानी होइन।
लोला गर्छ।
लोला होइन।
हावा खाले लोला। खाले।
सानो ल्याउ, सानो। ठुलो ठुलो।
फुटेको छ।
कति धेरै त नि, आमामा। होलीको लागि यहाँ लोला तयार हुँदैछ।
नफुटाइदिनु है। तपाईँले लाउँदैन।
लोलालाई हान्ने हो त? होइन नि।
It's good.
लुगा चाहिँ भिज्ला नि फेरि।
Avocado. Avocado. दियो, बाँधिदिन्छु। दिनु छिटो बाँधिदिन्छु। ए, दुइटै एकैचोटि बाँधिदिनु न।
हामी चाहिँ गाउँमा होली खेल्न भनेर हिँडिरहेछौँ। ए, यहाँ चाहिँ होलीको कार्यक्रम भइरहेछ है। देवर बाबुले भाउजूलाई लाउँदै हुनुहुन्छ। उहाँ चाहिँ मेरो जेठानी दिदी हुनुहुन्छ। ल लगाइदेऊ। अझै हाम्रो होली सकेको छैन। मेरो छोरोले लगाइदिरहेछ है मलाई। होली सकेन रे क्या यिनीहरूको। काहीँ लाउने मान्छे भेट्दैनन् अनि मलाई आएर यहाँ।
जाऊ न सिधा।
बाबु कपालमा होइन, कपालमा होइन ल।
पैसा कहाँ छ?
पैसा उही छ पर्समा।
बाबु सल ल्याऊ न मेरो भन्छ।
लु, भयो हौ भयो, कति लगाइदिएको भयो। भयो बाबु भयो। तिमीहरूले लाउने मान्छे कहीँ भेट्दैनौ अनि सिधै आएर यहाँ होइन मलाई अट्याक गर्यो। के गरेको यस्तो?
लगाइदेऊ न उता।
हुँदैन बाबु, भयो अब।
ऊ अन्डुसा दिदीलाई लगाइदेऊ।
मेरो छोराहरूको यहाँ होली नै सकेको छैन हौ अझै पनि।
सेल खाने हो, खानु मन लागेछ।
त्यो चढाउनु बाँकी छ, चढाइ त भयो बाबु, भयो अब, अब भयो ल, ल भयो नि ल।
दुई दुईपल्ट पूजा होइन, त्यो चढाइदिने मात्रै त।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो सेल पाक्दैछ है। यहाँ चाहिँ मेरो देउरानीले यहाँ सेल पकाउँदैछिन्। आज होलीको दिन सेल खाऊँ भनेर सेल पकाउँदैछिन् है। कस्तो राम्रो रोटी बनायो हौ तिमीले त, काँडै काँडा भएको।
राम्रो भइरहेको छैन, राम्रो भएको छैन।
कहाँ राम्रो भएको छ नि, मलाई त यतिको नै आउँदैन बनाउन।
बनाउनु सिक्नु नि त अब,
म त उसले के अरे डाडुले क्या,
हातैले सिक्नु नि लास्टमा।
हातले त आयो पो त नि। ल कस्तो राम्रो रोटी, कति राम्रो काँडै काँडा भएछ र त तिमीले बनाएको त।
कस्तो भयो त, अरू बेलाको जस्तो तै पनि भएको छैन आज। यता बाङ्गुरे चाङ्खुरे भइरहेछ।
अहिले लास्टमा हाल्छु त, मलाई हातले आउँदैन हौ, डाडुले मात्र आउँछ।
सिक्नुपर्छ, आइहाल्छ नि। छुट्यो।
खान मात्र जानेछु है मैले चाहिँ बनाउन।
बनाउनु पनि सिकिहालिन्छ नि। यता बाङ्खुरे भएछ।
कसलाई रोटी खाने मन छ आउनु होला है त हाम्रो घरमा लु त।
चिने नचिने पनि।
आउनुहोस् रोटी खानलाई।
कुन ठाउँ भनेर
अब ठाउँ नि भनिदिन्छु नि। अहिले चाहिँ हामी विराटनगर बसे पनि घर आएको छौँ। हाम्रो घर चाहिँ यो के अरे इटहरीको तरहरा भन्ने ठाउँमा छ। आज चाडपर्वको दिन घरमै गएर मनाऊँ न त भनेर आएको छौँ है हामी चाहिँ।
सेल पाक्दैछ होइन, पाक्दा चाहिँ
सेल पाक्दैछ। अरू अरू पकाएको खानेकुराहरू त लिन है, मैले भिडियो अघि लिनु पर्थ्यो लिन।
अझै पिठै भिजेन कि क्या, मजाले मारेन एकछिन अलिअलि मारेर
किन राम्रो भएको छ त, कस्तो राम्रो काँडै काँडा भएर आइरहेछ।
मारकुर पारेँ अलिअलि, अनि त्यहाँदेखि त यहीँ नै गएँ नि। अनि तपाईँहरू आइहाल्नु भयो, लुगा धुँदै थिएँ नि त म।
ल पर्फेक्ट रोटी, कस्तो मजाले स्वाट्ट घुमाउँदो रहेछु नि। त्यो तिहारको बेलामा चाहिँ त्यही सिकिन्छ भनेरै बनाउँछु क्या म नि, तर हातले चाहिँ आउँदै आउँदैन जति गर्दा नि।
अहिले गर्नु।
साथीहरू यो चाहिँ हाम्रो छतमाथिको भ्यू हो है। छतमा त त्यस्तो केही पनि लगाएको छैन, पहिला चाहिँ थियो, अहिले चाहिँ केही नै छैन। के के रोपेको रहेछन् मेरो देउरानीले। यहाँ ड्रागन फ्रुटको बोट भर्खर रोपेकी रहेछन्, पहिला त ठुल्ठुलो थियो। ए यहाँ चाहिँ स्ट्रबेरीको बोट फलेको नि रहेछ क्या। ओहो फलेको पनि रहेछ कि, धेरै त रोपेको छैन, अलिअलि। यहाँ हेर्नुहोस्, ए फलिरहेको रहेछ है। हामी चाहिँ होलीमा घर होली मनाउन भनेर आएको थियौँ, अनि यसो के के छ के के लगा रोपेकी छिन् भनेर यहाँ छतमा पनि यसो चढेर हेरेको, स्ट्रबेरी रहेछ। धेरै त लगाएकी छैनन्, अलिअलि फल्न चाहिँ फलिरहेको रहेछ है। निकै ओहो ठुल्ठुलो पो फलिरहेको रहेछ त यो भित्र त। ए ल एउटा पाकेको रहेछ यहाँ हेर्नु है त। ए माथिबाट भ्यू देखाउँछु। यहाँ सजिउनको बोट छ हाम्रो यहाँ रोपेको, कति धेरै लटरम्मै फलिरहेछ पो त। यसको सब्जी कस्तो मिठो पो हुन्छ, मलाई त कस्तो मनपर्छ। तपाईँहरूलाई मनपर्छ मन पर्दैन? मलाई त धेरै नै मनपर्छ यो सजिउनको तरकारी। लटरम्मै फलिरहेछ, धेरै ठुलो त भएको छैन, सानो सानो नै छ। अब केही दिन पछाडि खान मिल्ने हुन्छ यो। कुनै कुनै त खान मिल्ने भइसकेको रहेछ है।
टिपेर लानु पर्ला जस्तो छ। पनि पालेको छ है। ए देउरानीले परेवा पनि पालेकी छिन् यहाँ। टमाटर पनि रोपेकी रहेछिन्। टमाटर पनि फलिरहेछ है, कस्तो मजाले। यहाँ हेर्नु, झुप्पै झुप्पा फलिरहेछ टमाटर पनि। लसुन, दाउरा। म चाहिँ अहिले छतमा छु। यहाँ रुद्राक्षको बोट पनि रहेको छ। यो चाहिँ हाम्रो गाउँको भ्यू हो है साथीहरू, छतबाट मैले लिइरहेको छु। मैले चाहिँ यहाँ मुख पनि नधोई बसिरहेको छु यहाँ होलीमा। सबैभन्दा धेरै होली मलाई नै लागेको कि क्या।
त्यो होइन नि, बाटोको मान्छेलाई कति लागिरहेछ।
सबैभन्दा धेरै होली मलाई लागेछ।
अब यो रोटी पकाइसके त बहिनीलाई लगाइदिनु जानुहुन्थ्यो भनेको।
खै बहिनीहरू नै आउने भन्दै हुनुहुन्थ्यो कि अब आउँदैनन् जस्तो छ।
सिपरी किन?
त्यो के अरे खोइ ऊ हाम्रो बहिनीको त्यो जेठानी दिदी छ नि, हात भाँचियो रे भनेर भन्दै अघि फोन गरिराख्नु भएको थियो ज्वाइँले।
के भएर भएको छ?
खोइ लडेर हो कि के भएर मैले पनि राम्रोसँग बुझिनँ कि। अनि भान्जा भान्जी चाहिँ आउने कि आउने भन्दैछन् रे, अब के गर्छन् दाइले खै।